छु। अनि मैले किन सरी भन्नु?
जेम्सी
गाइजहरू अन्धभक्त हो जिएमसी।
अर्पण दाइले जहाँ भेट्यो त्यहीँ काट्छ अरे, तिमी विचार गर नि, अघि भन्दै थिएँ होइन, ज्यान सुरक्षित गर।
ओ लुते लुते लुते, अब यसो गर्न लुते, अब बुढो भइस्, नैतिकताले पनि बोल, अलिक सुध्रेर पनि अगाडि बढ के भाइ।
हजुर।
कम्तीमा हेर, यो टिकटक हो भन्दैमा यसलाई धेरै चाहिँ नगर। सबै कुराहरू सबैका पत्ता लागिसकेका छन्। मेरो घरमा दाजु भाउजू, मेरो बुवा बडामाको फोटो लिएर आइसकेछ अर्पण केसीले। के मैले नराम्रो भने उनलाई?
अनि
लिएर आयो, धन्यवाद। सुन्न, त्यसले भगवान्को फोटो त ल्याएर आखिर त्यसले भगवान्लाई, मेरो बुवा आमालाई भगवान् सरी फोटो राखेर टिकटक चलाएर दुई चार पैसा कमाउँछ भने मैले स्वतन्त्र रूपमा छोडिदिनँ हेर्दा।
कसैको फोटो होइन कि तिमीहरूको फोटो कसैको के होइन, बिउको बसको यस्तो फोटो छ कि पागल हुने बिउको फोटो पागल हुने।
देखाउनु त, देखाउनु त हेर्नु,
त्यही होइन, होइन मैले होइन भन्दिनँ नि, होइन, म स्पष्ट।
ब्ल्याक एन्ड व्हाइट
स्विमिङ कस्टम लगाएको लिएर आएको थियो मसँग चाहिँ, त्यस्तो केही थिएन होइन।
सेभ चाहिँ गरेर राख्छु भनेको थियो बहिनी, मैले माको
धन्यवाद, thank you so much.
ए बाबा, अहिले पनि 800 साथी हुनुहुन्छ, 800 साथी डबल ट्याप गर्नु होला।
Save गर्ने
800 साथीको ट्याप ट्याप 80 हो त, यो त गफ नहान्नु न।
माया गर्नुहुन्छ भने डबल ट्याप गरिदिनुहोस् साथीहरू सबैले। मलाई गिफ्ट नहाल्नुहोस्, म गिफ्टको लागि आएको होइन। मलाई टिकटकमा खेद्न खोजेका हुन्, मलाई खेद्न खोजेर म भाग्दिनँ।
पर्नु भन्ने लिएर आएछ अरे, को केटी हो पर्नु भन्ने?
भाइरल हुन आएको केटी हो अहिले नयाँ केटी भाइरल हुन आएको छ, अर्पणले ल्याएर भाइरल गराएको छ। अर्पणले चाहिँ काठमाडौँमा भेटेर तलमल गरेको केटी हो। अनि अहिले अर्पण केसीले चाहिँ बेला बेलामा बुढीले केही समय दिँदो रहन्छ र त्यो केटीसँग भिसी गर्दो रहेछ। तिनजनाले भिसी गर्दा छन्, त्यो प्रमाण सबै खुलिसकेको रहेछ। हुसब दाइ ल जिएमसी अब मन्तव्य दिन थाल्छ किचनमा आएर।
तिनवटा रोज हान्नु साथीहरू,
उसो चाहिँ एउटा उसको लागि भिडियो बनाउनु त, यो सुदूरपश्चिममा त्यो छाउपडी पर्दा त्यो गोठ बाहिर राखेको त्यसको त्यो उसको भिडियो बनाउनु।
के हो यो भन्नु।
तिनवटा खोइ रोजै आएन त हो। नेपाली काङ्ग्रेसहरू लाल सलाम भन्दै भाषण गर्यो।
भइहाल्छ।
ए देख्नु के भन्छ त, अब अर्पण केसी भिडियोमा आउँदैन त, अर्पण केसी हेर्ने।
यिनीहरूले यसरी लुटपाट गर्ने मान्छेहरू भोलि के भन्छ कानुनले? यिनीहरूले राम्रो कानुन ऐन हेरेको छ नेपालमा।
मेरो नमस्कार, दोकान कस्तो चल्दैछ? आज 15 तारिक, आज र म त भोलि 16 17 3 दिन त कन्टिन्यू 12 घन्टा लाइभ बस्ने हो। केटाहरू सेक्युरिटी गार्डहरूको सबको तलब आएको छ अरे, मैले थाहा पाइसकेँ होइन, हाउसकिपिङहरूको केटाहरूको सब।
जोडिन्न। लुते सुध्रिँदैन के, संस्कारमा बन्दैन यो मान्छे,
के संस्कारमा बन्नु पऱ्यो जेम्स दाइ? त्यो गर्ने बेला, काम गर्ने बेलामा सबै नचाहिने नचाहिने काम गर्दै हिँड्ने, तपाईँ म सुध्रिनु पर्ने।
यो सुध्रिँदैन कि। नसुध्रिने मान्छेलाई मैले सुधार्दिनँ होइन दाइ। अब एउटा के छ भन्दा तपाईँ हामीले एउटा जिम्मेवारी मान्छे हो नि त, हामीलाई त भोलि कानुनसँग डर छ, समाजसँग डर छ।
जेस अर्पण केसीसँग चाहिँ किन अस्तिसम्म मेरो दाई अर्पण दाई भन्दै थियो, किन तर्सेर भागेको नि अहिले त? अर्पण दाईले त भनेको अघि म गएको थिएँ, त्यो जेएमसी जिन्दगीमा मसँग जोइन हुँदैन भन्दै थियो। यहाँ को
यस्तो मान्छे हो के तिमी? अर्पण केसी भनेको सुन न एउटा
केएमसी जुन थालमा खान्छौ नि तिमी त्यही थालमा हगेर हिँड्छौ कि,
के
जुन थालमा खान्छौ त्यही थालमा हगेर हिँड्छौ कि, त्यस्तो बानी नगर्नु। अस्ति त मिलिरहेको थियो, अहिले झन्।
कसरी के गरे
अर्पण केसीसँग चाहिँ के भयो त भनेको नि, अस्तिसम्म मिलेको थियो त।
अर्पण केसीसँग मैले कहिले पनि सम्झौता गरिनँ, थाहा छ?
मेरो दाई भन्दै थियो,
म गलत सम्झौता गर्दिनँ थिएँ
Thank you.
ए नुहाएर पुरा पनिसमेन्ट गेम खेलेर टी सर्ट च्याता च्यात गरेर गरिरहेको थियो त, त्यो फर्युतिर ताजा खबरले भिडियो हालिरहेको थियो।
होइन त।
त्यही भिडियो फर्केर पुगेर त
अर्पण
अहिले पनि त्यसलाई
लफडा स्टार्ट भएको त अनि
कुन भिडियो?
बिउ अर्पण केसीलाई,
यस्तो हो क्या, मेरो आइडी सुन्न सबै आइडी म यो टिकटक अब मेरो लगभग यो आइडी भन्दा लास्ट आइडी म अर्को बनाउँदिनँ, किन भन्दा म
अर्पण
यो आइडी भोलिसम्म
टिकटकबाट
केसीलाई
जान्छ। अघि पासवर्ड देखाएको छ, अघि पासवर्ड देखाएको छ, अब यो आइडी भोलिसम्म उठ्छ।
ल ल ल भाउजू, thank you so much है, thank you,
passport त कहाँ देखाउनु है बुढा, पासपोर्ट त देखाएको छैन।
अघि देखाएको होइन अर्पण केसीलाई?
तपाईँ तिब्बतमा हो कि भुटानमा हो कि कहाँ हो?
अघि अर्पण केसीसँग जोइन हुँदा देखाएको होइन त अनि?
मलाई कस्तो के अरे
thank you Mohan दाई, धन्यवाद। एक एकवटा मेम्बर हान्नु
झरो भने होइन, म यो आइडी पनि झरो भने लाइभ बस्दिनँ दाइ, कहिले पनि टिकटकै चलाउँदिनँ कि, हेर्दै हेर्दिनँ। यो प्लेटफर्ममा पुरै छोडिदिन्छु।
राम्रो हो, राम्रो हो, राम्रो हो।
हान न ट्यापिङ स्यापिङ एक्ला ढान त सबैजनाले।
मेरो
आखिरी दाइ हेर्नुहोस्, अहिलेसम्म मलाई गिफ्ट
धन्यवाद। यस्तो हुन्छ के, साथीभाइसँग गलत हिसाबमा चिनिनु भयो नि त, जस्तो अलिकति सही हिसाबमा चिनेको भए हुन्थ्यो, त्यो अलिकति त्यो गलत हिसाबमा जो पार्टीलाई जे पार्टी बोलेको छ।
होइन, मलाई थाहा थिएन नि त यार, अर्पण त्यस्तो छ भनेर छोडिन नि, केसी केसी भनौ, भाइ भाइ भनेर बोलायो, मलाई युज गरायो, अन्तिममा मलाई खसालो। अनि त्यो मुला पाखेलाई अब म त्यस्तो फटा मान्छेसँग चिनिएछु भन्ने कुरा त मलाई अहिले थाहा भयो नि त आएर।
I'm
अर्पण दाई फटा छैन, राम्रै छ, मलाई त ठिकै लाग्छ।
हामीलाई ठिकै लाग्छ, त्यो जस्तोलाई त्यस्तै हो, ट्रिट फर ट्याट गर्ने हो क्या।
मलाई टिकटकमा मन नपर्ने मान्छे भनेको अर्पण र फिटमेन हुन्, दुईजना हुन्।
उत्सव दाइ हामीलाई डुबाउँछ कि जिएमसीले, म त जान्छु यो गेम खोलेर होइन, मन नपर्ने नभन्नु, हाम्रो साथी हाम्रो त राम्रो लाग्छ होइन, त्यो डुबाउने काम नगर।
हामीलाई त राम्रो लाग्छ, हामीलाई कसैले केही गरेको छैन।
जिएमसी नरेश ब्रदर welcome चाहिँ। तिमी अस्ति त मेरो दाइ फिटमेन दादा भन्दै पुरै हो गर्दै गर्दै थियो अहिले।
यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै थियो।
मैले जबसम्म सुन न, खाडीमा बस्ने कुल्ली भनेदेखि त्यसलाई विद्रोह गरेको अहिलेसम्म मैले त्यतिखेर।
म अनफलो
अनि।
ल म गएँ, यस्तो मलाई म लाइफै काट्दिनँ।
किन अनफलो गरेँ चेक गर्नु त।
यहाँ सबै फेक भ्युज आयो, म गएँ। जोड्छन् यार, डबल ट्याप गर्नु हुँदैन तपाईँहरूले यार। मान्छेको अगाडि कि एकछिन हात दुखाउँदा के बिग्रिन्थ्यो होला दिदीबहिनीहरू? तपाईँहरू पनि नलिनु होला, बुझ्दै गर्ने मान्छेले पनि, तपाईँहरूले पनि भोलि होस्टर गर्छु समाजमा चाहिँ म पनि चिनिन्छु भनेर आउनुभयो भने यिनीहरूबाट तपाईँहरू आउट हुन सक्नुहुन्छ। यसले गर्दा म चाहिँ पहिलोदेखि लास्टसम्म अब यस्तो फोटो हालेर बस्छ। यहाँ हेर्नुहोस्, उसले झगडा गर्न खोज्छ, अनि मैले यहाँबाट के गर्ने? लु हेर्नुहोस् साथीहरू, भन्नुहोस् त तपाईँहरू यो मान्छे राम्रो हो? राम्रो हो भने जाइदिनु सबै त्यता, म तपाईँलाई दिन आएको, उता जानुहोस्।
छोरी मान्छेसँग सबै छोरी मान्छेसँग रासुस गर्दैन भाइ, तँलाई कसैले पनि मान्दैन भाइ। छोरी मान्छे रेस्पेक्ट गर्न सिक।
होइन, त्यो अघि आकी आइमै भनेको भाइरल हुन आकी हो। किन भन्दा म त भाइ अलरेडी भाइरल भएको एउटा जब सानो आइडीबाट आउँदा त 500 600 2000 2500 भ्युवर्स आउनुहुन्छ त मेरो त गरिहाल्छ नि यिनीहरूले गति। यो तिग्रा मेरो हो त, यो छाती मेरो हो त, त्यसको छाती हाली त्यसका तिग्रा हाली टाउको मेरो जोडी त्यो आइमाईले। हेर्नुभयो त साथीहरू, होइन? म आखिर त्यसले फोटो हालेर के बिग्रियो हो?
है है
तपाईँलाई मैले ल अब तपाईँ भयो पार्लु बहिनीहरू नरिसाउनु, मेरो लास्ट वार्निङ हो, मैले तपाईँहरूलाई ब्लक गरेँ ल।
राइट now गरिहाल भाइ, गरेर गइहाल। अहिले पनि अनब्लक नगर्ने गरेर गर जा ल गाइस। यसले ब्लक गरेको छ, रेकर्ड गरे सबैले ब्लक गरेको छ आजदेखि ल है त। सबैले रेकर्ड गर्दा, सबैले रेकर्ड गर है सबैले। यसले ब्लक गरेको छ मलाई। ल ल ब्लक गरेको छ है, ल हेरौँ है। अनि
मैले ब्लक गरिदिएको, मलाई एकचोटि मेरो लागि अर्पण केसी छैन। गरेँ, मैले गरेँ है साथीहरू, ल मैले गरेँ, गरिदिइसकेँ त, मैले गरिदिइसकेँ, मैले ब्लक गरेँ।
त्यसले ब्लक गरेर हामीलाई के चाहिँ नापिन्छ त अनि, होइन? तिमीलाई ब्लक गरेर छोडिदेऊ। नाइस अरे अस्ति मुला त्यो टिकटकमा आएर ए ल्याङ गरेको छ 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 गरेको छ। तेरो जिएमसी किङ होइन भाइ, जिएमसीलाई पागल भन्छ सबैले, कसैले पनि एउटाले मान्छे राम्रो भन्दैन तेरो जिएमसीलाई।
धेरै मान्छेलाई रुवायो यार सारा टिकटकमा यसले, धेरै मान्छेहरूका आँसु, यसका आँसुले पनि यसको भविष्य कहिले पनि निर्माण हुँदैन। तर त्यस्तैको पछाडि लाग्ने त्यस्तै भालु आइमाईहरू हुन्छन् कि, बुझ्नुभयो नि? मैले गरिदिइसकेँ।